केही दिन अघिको मनसुनी प्रकोपले निम्त्याएको विपदबाट भएका क्षतिको पूर्ण विवरण आइ नसक्दै फेरि देशका केही स्थानमा लगातारको झरी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। आज दिउँसोबाटै पूर्वी नेपालतर्फबाट अर्को प्रणाली भित्रने मौसमविदले बताएका छन्। मनसुन बाहिरिनु पर्ने सिजनमा पूर्वी भेगबाट पुनः वर्षा सुरु हुन लागेको हो। त्रिभुवन विश्वविद्यालयका जल तथा मौसम विज्ञान विभागका सह प्राध्यापक विनोद पौडेल घटस्थापनाको दिनसम्म पानी पर्ने बताउँछन्। उनका अनुसार आज अपराह्नदेखि फेरि अर्को मौसमी प्रणालीले पूर्वी नेपालबाट प्रवेश गर्न लागेको हो। नेपालमा अर्को केही दिनसम्म पनि हल्कादेखि मध्यम वर्षा हुनेछ। हल्कादेखि मध्यम वर्षाको पूर्वानुमान गरिएको छ, तर केही क्षेत्रमा मेघ गर्जन सहित भारी वर्षा हुने सम्भावना छ, उनले भनेका छन्। उनका अनुसार कोशी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। बागमती र गण्डकी प्रदेशसम्म पानी पर्ने भए पनि ती प्रदेशमा लगातार झरी हुने नभई रोकिँदै पर्ने सम्भावना छ। असोज 10 देखि 12 गतेसम्म परेको भारी वर्षाले जमिन कमजोर भएकाले अहिलेको मध्यम खालको वर्षाले फेरि पहिरो झर्ने सम्भावना भने रहन्छ। त्यसैले यात्रा गर्दा सतर्कता अपनाउन मौसमविदले सुझाव दिएका छन्। वर्षा पूर्वानुमानमा प्रयोग हुने विभिन्न मोडेलहरू छन्। बुधबारदेखि सुरु हुने वर्षाबारे युरोपियन, चाइनिज र इन्डियन मोडलले फरक फरक सम्भावना देखाएका छन्। ती तीनवटै मोडेलबाट हल्कादेखि मध्यम खालको वर्षा हुन सक्ने साझा निष्कर्ष निकाल्न सकिन्छ। चाइनाको मोडेलले हल्का खालको वर्षा हुने सम्भावना देखाएको छ। युरोपियन मोडेलले भने हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना देखाएको छ। भारतको मौसम विज्ञान विभागले आसाम, मेघालयतिर भारी वर्षा भइरहेको देखाएको छ। इन्डियन सेटेलाइट तस्बिरमा कोशी प्रदेशमा बादलको ठूलो ढिक्का आइसकेको देखिन्छ। यसको अर्थ कोशी प्रदेशमा आजदेखि वर्षाको प्रभाव देखिन थालिसकेको छ। यसको प्रभाव काठमाडौँ उपत्यकामा पनि आज अपराह्नपछि पनि देखिन सक्ने सम्भावना छ। मौसमविदले यो वर्षाले बुधबारदेखि कोशीदेखि गण्डकीसम्म प्रभाव पर्न सक्ने बताउँछन्। उनीहरूका अनुसार कोशी प्रदेशसहित पूर्वी नेपालमा बुधबार र बिहिबार लगातार झरी पर्ने सम्भावना छ। बागमती र गण्डकी प्रदेशमा भने पानी पर्दै रोकिने सम्भावना छ। यसपटक मेघ गर्जन चट्याङ सहितको वर्षाको सम्भावना छ। स्थानीय वायुको समेत प्रभावले केही स्थानमा भारी वर्षा पनि गराउने सम्भावना रहेको छ। हावा पानीका अध्येता एवं विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले बुधबार यो प्रणालीको प्रभाव बढी देखिने बताए। उनका अनुसार काठमाडौँ उपत्यकामा आजै अपराह्नपछि यसको असर देखिन सुरु हुनेछ, तर सबैभन्दा बढी असर बुधबारको दिन पर्नेछ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले आज बिहान जारी गरेको नियमित बुलेटिनमा आज कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको उल्लेख छ। यसैगरी बुधबार दिउँसो कोशी र बागमती प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको बुलेटिनमा उल्लेख गरिएको छ। बुधबार राति भने कोशी प्रदेशका केही स्थानमा तथा मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख गरिएको छ। त्यसैले महाशाखाले आगामी 24 घण्टाका लागि चेतावनी र परामर्श जारी गर्दै हल्कादेखि मध्यम वर्षाले कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा असर पर्ने सम्भावना रहेको जनाएको छ। त्यसैले सम्भावित गेग्रान, बहाव, बाढी, पहिरो, भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन पनि अनुरोध गरिएको छ। गत बिहिबारदेखि शनिबार साँझसम्म बंगालको खाडीबाट विकास हुँदै आएको न्यूनचापीय प्रणालीको कारण घनघोर वर्षा भएको थियो। उक्त प्रणालीले देशका 25 स्थानमा यस अघिको वर्षाको रेकर्ड पनि ब्रेक गरेको थियो। बाहिरिने बेलामा मनसुन पुनः सक्रिय हुने भएको छ। नेपालमा मनसुन बाहिरिने औसत मिति अक्टोबर 2 तारिक हो। जुन 10 अर्थात जेठ 28 गते मनसुन नेपाल प्रवेश गरेको थियो। गत बिहिबारदेखिको बाढी, पहिरो र डुबानका कारण ज्यान गुमाउनेको संख्या अहिलेसम्म 217 जना पुगेको छ। पछिल्लो विवरण अनुसार अझै पनि 28 जना बेपत्ता रहेका छन्। प्राकृतिक विपदका कारण 143 जना घाइते भएको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिएका छन्। बाढी प्रभावितलाई खाद्यान्न लगायतका आपतकालीन राहत सामग्री उपलब्ध गराइएको तथा घाइतेको निशुल्क उपचार भइरहेको गृहका प्रवक्ता तिवारीले जानकारी दिए। यस्तै सरकारले बाढी, पहिरो र डुबानका कारण भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै आजदेखि 3 दिन राष्ट्रिय शोकको घोषणा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा हिजो बेलुका बसेको बैठकले आजदेखि 3 दिन राष्ट्रिय शोक घोषणा गरी राष्ट्रिय शोकको समयमा सरकारी कार्यालयको झण्डा आधा झुकाउने निर्णय गरेको हो।
प्रभावित क्षेत्रमा खोज, उद्धार र राहतलाई उच्च प्राथमिकता दिएको र यातायात सञ्चालन गर्न अवरुद्ध राजमार्ग खोल्न पनि पहल भइरहेको सम्बन्धित निकायले जनाएका छन्। यस्तै सरकारले बाढी पहिरोबाट प्रभावितको तत्काल राहत तथा उद्धारका लागि विपद व्यवस्थापन कोषमा 1 अर्ब रुपैयाँ उपलब्ध गराउने भएको छ। यसैगरी विपदबाट भएको क्षतिको सम्बन्धित मन्त्रालयले आंकलन गरी तत्काल प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पेश गर्ने महत्वपूर्ण संरचना जस्तै खानेपानी, पुल, सडक, दूरसञ्चार, विद्युत मर्मत सम्भार गरी तत्काल सञ्चालनमा ल्याउन व्यवस्था मिलाउने सरकारको निर्णय रहेको छ। विपद प्रभावित क्षेत्रमा रोग फैलन नदिन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले रोकथामका आवश्यक उपाय अवलम्बन गर्ने र प्रभावितको उद्धार र राहतमा सहयोग समन्वय गर्न प्रदेश तथा स्थानीय सरकारका साथै निजी क्षेत्रलाई आह्वान गर्ने निर्णय भएको उनले बताएका छन्। नदी खोला किनारमा बसोबास गरिरहेका घर परिवार बढी प्रभावित भएकाले त्यस्ता परिवारलाई सुरक्षित ठाउँमा बसोबासको व्यवस्था गर्न सम्बन्धित प्रदेश र स्थानीय सरकारको सहयोगमा संघका सम्बन्धित मन्त्रालयले समन्वय गर्ने बैठकले निर्णय गरेको छ। त्यस्तै सरकारले मुख्य चाडपर्वको समयमा सार्वजनिक यातायातलाई सहज र व्यवस्थित रूपमा सञ्चालन गर्ने, चाडपर्वका बेला कृत्रिम अभाव र कालोबजारी हुन नदिन सम्बन्धित निकायले प्रभावकारी अनुगमन गर्ने निर्णय पनि गरेको छ। बैठकले बाढी पहिरो प्रभावितका लागि राहत कोषमा तत्काल राहत र उद्धारका लागि मन्त्रीपरिषदको सदस्यको 1 महिना बराबरको पारिश्रमिक पनि जम्मा गर्ने निर्णय गरेको छ।